फोकस हेरौँ सबै भिडियो फोटोको साथ। फोकस।
त्यसपछि हामीसँग
हजुर, र हामीले खबर पाएअनुसार उहाँहरू राष्ट्रिय टिभी भेनाको नामले परिचित हुनुहुन्छ र उहाँहरूले
र त्यसपछि हुनुहुन्छ जङ।
Macau Overseas Service, Mr. Paul Kung Chingmeng. We are glad to welcome you this program and thank you for coming and thank you for your support. क्रमशः मञ्चमा आसीन यस कार्यक्रमका विशिष्ट अतिथिहरू, विशेष अतिथिहरू र विशेषतः हङकङबाट उपस्थित सम्पूर्ण क्लबका अध्यक्ष प्रतिनिधिज्यूहरू, समयको पाबन्दीले गर्दा सबैको नाम उच्चारण गर्न नसकेकोमा म क्षमा प्रार्थी छु। साथै आजको मुख्य आकर्षणको रूपमा रहनुहुने सम्पूर्ण खेलाडीज्यूहरू, कलाकारज्यूहरू, बागलुङ बाजा समूह हङकङका सम्पूर्ण साथीहरू, दाईहरू र विशेष गरी हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै हाम्रो कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सम्पन्न गर्नका लागि पाल्नुहुने समस्त आगन्तुकज्यूहरूलाई म यस संस्थाको उपाध्यक्ष उदय खत्री अनि समग्र नेपाल भलिबल सङ्घ मकाउको तर्फदेखि धन्यवाद दिँदै हार्दिक स्वागत गर्न चाहन्छु। स्थापनाको धेरै लामो समयपछि आज पहिलो ग्रान्ड भलिबल कार्यक्रम गर्ने ठाउँसम्म आइपुगेका छौँ। यो अवस्थामा आउनको लागि हाम्रो आग्रहलाई सहजै स्वीकार गर्दै हामी सबैका अभिभावक आदरणीय दाई उदय वाग्लेज्यू हाम्रो खम्बा बनेर उभिनु भए यता यो सम्भव हुँदै गएको कुरा हजुरहरूलाई अवगत गराउन चाहन्छु। साथै त्यसपछि कारिटास लगायतका संस्थाहरूसँग सहकार्य गर्दै यो सहजताका सहजीकरणको गरी सहयोग गरिदिनुहुने आदरणीय दाई पूर्णबहादुर गुरुङ लगायत सहयोगी सबै मनहरूलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम गर्नुको हाम्रो एउटै निस्वार्थ उद्देश्य हो, खेल खेलौँ, स्वस्थ रहौँ।
विकासमा टेवा पुर्याउन आशा छ यो कार्यक्रम भव्य अनि सभ्य रूपमा सम्पन्न गर्नका लागि हजुरहरू धैर्यतापूर्वक कार्यक्रमको अन्तिमसम्म बसेर साथ र सहयोग गरिदिनुहुनेछ। पुनः एकपटक हाम्रो यस कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सम्पन्न गर्नका निम्ति नैतिक, आर्थिक र भौतिक रूपमा उपस्थित जनाई सहयोग गर्नुहुने तपाईँहरू समस्तमा कृतज्ञता प्रकट गर्दै सम्पूर्ण आगन्तुकज्यूहरूलाई पुनः एकचोटि हृदयदेखि नै स्वागतम, स्वागतम, स्वागतम भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
एकदमै प्लेसिङ नम्बर जानेछ घान्द्रुक समाजलाई। स्कोर रहेको छ 7। स्कोर हलिस क्लब हङकङलाई नम्बर 15-21।
Macau volleyball tournament, but we are doing it uniquely by combining it with vibrant rhythms of traditional Nepalese music and dance. This is the first of its kind cultural fusion in Macau. I truly hope the buzz from this event spreads all across the Macau and beyond, inspiring everyone to plan their next holiday trip to Nepal to experience this incredible culture firsthand. To the organizers, thank you for your incredible vision. Naresh Gurungju, you and your team has done excellent preparation. Thank you for your hard work with a vision. To our athletes and performers, you are the heartbeat of this event. Your combined energy is so powerful. I am worried the roof might fly off the stadium tonight. To the players, please don't aim your spikes at the sponsors table. I cannot block the ball like you do. I need to save my hand tonight to sign the checks later for the prizes. And to the fans, your energy makes every point and every musical beat matter. Tonight, we are living a unique tradition and making history together. Play hard, play fair, dance with passion, and let's have an unforgettable moment. I hope you all will enjoy the performance and game. Wish you good luck. Thank you all. Namaste.
एनभिए हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र रेफ्री समूहलाई बेस्ट अफ लक भन्न चाहन्छौँ।
ताली मुङ्गिन है ताली।
मिलन मल्लबाट एकदम उत्कृष्ट स्पाइक रहेको थियो र उत्कृष्ट डिफेन्स पनि। नम्बर रहनेछ मकाउ भलिबल टिमलाई। स्कोर रहेको छ 2। स्कोर मकाउ भलिबल टिमलाई 2-1। मिलन मल्लको उत्कृष्ट स्पाइक थियो तर डिफेन्ड गर्न सफल मकाउ आयोजक टिम। फेरि पनि स्पाइकमा मिलन मल्ल, तर सदीप गुरुङको एकदमै धारिलो सर्भिस, यसको फाइदा हुनेछ आयोजक टिमलाई। स्कोर 4-1। मिलन मल्लको उत्कृष्ट स्पाइक रहेको थियो, यसको फाइदा हुनेछ पुन क्लब हङकङलाई। स्कोर 2-5। पुन क्लब हङकङलाई स्कोर रहनेछ 3-5। फेरि पनि बलले जाली गर्न सकेन, यसको फाइदा पुन क्लब हङकङलाई। स्कोर 4-5। सुजन पुनको चलाकीपूर्ण थियो, एकदमै उत्कृष्ट डिफेन्स। या मानन्धर ब्लकमा अड्किएका छन्। या मानन्धर फेरि पनि ब्लकमा अड्किएका छन्। यसको फाइदा हुनेछ पुन क्लब हङकङलाई। स्कोर रहेको छ 7-6। फेरि पनि सर्भिसमा मिलन मल्ल। ओ बल आउट भएको सङ्केत, यसको फाइदा रहनेछ मकाउ भलिबल टिमलाई। स्कोर 8-7। कन्टिन्यू सर्भिसमा द्वारिका थापा। एकदमै घम्सा घम्सी खेल भइरहेको छ, यसको फाइदा हुनेछ पुन क्लब हङकङ। नम्बर घम्सा घम्सीको अवस्था, एकदमै उत्कृष्ट खेल। कसले मार्ला त बाजी, कसले मार्ला त बाजी। एकदमै उत्कृष्ट खेल रहेको थियो फाइनल खेल। यो सँगै पहिलो स्थान हासिल गर्न सफल मकाउ भलिबल टिम ए।
र दोस्रो स्थान हासिल गर्न सफल पुन क्लब हङकङ। मकाउ भलिबल टिमका टिम क्याप्टेनलाई यहाँ आउनु हुन अनुरोध गरिन्छ। मकाउ भलिबल टिम क्याप्टेन।
बधाई छ NBA. We have came to the end of this tournament र एकदमै उत्कृष्ट रह्यो आजको यो टुर्नामेन्ट विदाउट एनी डिस्टर्बेन्स। कुनै अप्रिय घटनाहरू घटेन, कुनै पनि प्रकारको चाहिँ हामीलाई डिस्टर्बेन्स भएन। एकदमै smoothly from beginning to the end आजको कार्यक्रम एकदमै स्मुथली गएको छ। यसको लागि यहाँहरू सबैजनालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी यहाँनिर हाम्रो कलाकार साथीहरूलाई, हाम्रो खेलाडी साथीहरूलाई यहाँनिर हामी प्रमाणपत्र, त्यसै गरेर हाम्रो यहाँनिर प्राइज डिस्ट्रिब्युसन गर्ने कार्यक्रम रहेको छ। सो हामी त्यसको तयारीमा रहिरहेका छौँ। यहाँहरू कृपया अन्तिमसम्म यस कार्यक्रममा बसिदिनु होला। हामी सबैजना एकैपटक आजको यो जित सेलिब्रेट गरेर अगाडि बढ्नेछौँ, घरतर्फ प्रस्थान गर्नेछौँ। आखिर जसले जिते पनि यो खेलको नियम हो, एकजनाले नहारेसम्म अर्कोले पक्कै पनि जित्दैन। यो सत्यलाई तपाईँहरूले आत्म मूल्याङ्कन गर्दै, यहाँहरूले चाहिँ हृदयङ्गम गर्दै पक्कै पनि हार या जितलाई चाहिँ स्वतःस्फूर्त ढङ्गले यहाँहरूले स्वीकार्दै अगाडि बढ्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। पुनः उपविजेता पुन क्लब हङकङलाई हामी धेरै धेरै बधाई, त्यस्तै गरेर विजेता एनबिए मकाउलाई पनि हामी धेरै धेरै बधाई दिँदै उहाँहरूलाई हामी एकैछिन आराम गरिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। अब हामी कलाकार साथीहरूलाई letter of appreciation and token of love र हामी केही उहाँहरूलाई चाहिँ यहाँनिर लाइसी दिने व्यवस्था गरिरहेका छौँ। सो हामी उक्त प्रशंसा पत्र हस्तान्तरण गरिदिनुको लागि हामी यहाँनिर मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ
I would like to invite Mr. Kuldeep Bhatta from Butter Group of Companies to hand over the certificate to our dancers.
Kuldeep Singh Butter. Please, can you do the honor to distribute the letter of appreciation to our artist,
And I would also like to invite Mr. Raj Gill,
Mr. Raj Gill, the owner of Moti Palace? र यो लेटर अफ एप्रिसिएसन रिसिभ गरिदिनुका लागि सेनाम बुटी शेर्पा, सेनाम बुटी शेर्पा,
Miss Januka,
Januka Khati, बहिनी जानुका खाती। Thank you so much. यहाँहरूको यो उत्कृष्ट कलाले आजको कार्यक्रमलाई एकदमै एउटा छुट्टै शान दिएको छ, यस कार्यक्रमको महिमा बढाइदिएको छ। Thank you so much to all the हाम्रो पर्फर्मेन्सहरूलाई।
भाइ भाइ, तपाईँ यसरी जानु त।
र म आदरणीय त्रिपक श्रेष्ठ मगरज्यूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। त्रिपक श्रेष्ठ मगरज्यू, कृपया स्टेजमा आइदिनु होला। धन्यवाद।
होइन, ठिकै छ। भाइ, यसरी गर्न लाउनु त। भाइ, यसरी गर्न लाउनु त।
हाम्रो आदरणीय कलाकार दाई दीपक श्रेष्ठ मगरज्यू र हाम्रो आर्टिस्टहरूलाई यहाँनिर बधाई र प्रशंसा पत्र दिनका लागि हाम्रो कुलदीप सिंह बटर एन्ड राजजी यहाँनिर हाम्रो स्टेजमा हुनुहुन्छ। Thank you so much both of you.
शशि गुरुङ, बहिनी शशि गुरुङ।
नेक्स्ट म मिस्टर विशाल गुरुङलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु।
विशाल मलो हाम्रो एकदमै जोसिलो डान्स देखाउनु भएको थियो। एकचोटि उहाँलाई सबैजनाको लागि ताली बजाइदिनु होला। मकाउमा कलाकारहरूको कमी छैन नि, के के हो, के के हो। त्यस्तै गरी भाइ आकाश लोहार, भाइ आकाश लोहार, यदि भाइ एब्सेन्ट हुनुहुन्छ भने भाइको बिहाफमा अरू हाम्रो कलाकार साथीहरूले लिइदिनु होला। एकदमै एकदमै ऱ्यापिडली प्लिज, किनकि हामीसँग अब 1 आवर मात्र बाँकी छ, किनकि हाम्रो यो भेन्यूको हाम्रो कन्ट्र्याक्ट भनेको 9 AM to 9 PM हो। त्यस कारणले गर्दा हामीसँग मात्र 1 आवर बाँकी छ। अझै पनि हाम्रो फर्स्ट सेकेन्डको चाहिँ यहाँ प्राइस डिस्ट्रिब्युसन गर्न बाँकी नै रहेको छ।
अर्को गरिदिइहाल्नु।
आकाशको लागि हाम्रो जानुका बहिनीले रिसिभ गर्दै हुनुहुन्छ। Thank you so much बहिनी।
त्यसै गरी म मिस रोशनी गुरुङलाई स्टेजमा निम्त्याउन चाहन्छु।
रोशनी गुरुङ।
रोशनी गुरुङ फ्रम संयुक्त हङकङ, प्लिज स्टेजमा आइदिनु होला।
अब हाम्रो हङकङको बहिनीहरू, संयुक्त डान्स ग्रुपको बहिनीहरू, जसले यति राम्रो डान्स गरिदिनु भयो कि म होस्टलाई पनि स्टेजसम्म जान बाध्य बनाउनु भयो उहाँहरूको त्यो रोशनी मगर, उहाँको सर्टिफिकेटमा अलिकति करेक्सन गरिदिनु होला। रोशनी मगर प्लिज, हामी बहिनीलाई अर्को सर्टिफिकेट बनाएर दिनेछौँ, अहिलेको लागि यो रिसिभ गरिदिनु होला। ताली बजाइदिनु होला बहिनीको लागि। क्या छ उहाँहरूको एक्सप्रेसन, उहाँहरूको ग्रेस, उहाँहरूको ट्यालेन्ट, प्लिज सबैले एप्रिसिएट गरिदिनु होला।
त्यसपछि म स्टेजमा निम्त्याउन चाहन्छु मिस श्रेया गुरुङ।
श्रेया गुरुङ। त्यस्तै गरेर मिस सुप्रिया गुरुङ,
लास्टमा उतै फर्क्यो।
सुप्रिया लिम्बू,
त्यसै गरी म स्टेजमा निम्त्याउन चाहन्छु मिस सुकु लिम्बूलाई।
कलाकार बहिनी सुकु लिम्बू, प्लिज आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु होला।
हाँसेको आउँछु। अनि उसले सिकाएको त त्यो होइन, एकैचोटि दिनु, एकैचोटि दिनु, अहिले नदिनु, एकैचोटि दिनु।
अब म स्टेजमा निम्त्याउन चाहन्छु मिस प्रतीक्षा गुरुङ।
सुकुलाई पनि दिनु होइन, अहिले एउटा दिनु अनि पछि अरू दिनु के। सुकुलाई दिनु त एउटा,
प्रतीक्षा गुरुङ बहिनी, बहिनीको एक्सप्रेसन पनि यति राम्रो थियो कि होइन, बहिनीको एक्सप्रेसनले नै पुरै अडियन्सको अटेन्सन ग्र्याब गरिसकेको थियो।
तपाईँले दिनु,
एक से एक इच एन्ड एभ्री इन्डिभिजुअल, हाम्रो संयुक्त डान्स ग्रुपको हरेक कलाकार चाहिँ एकदमै जेम, एकदमै हिरा हुनुहुँदो रहेछ।
अरू गनेर दिनु के।
उहाँहरू सबैजनालाई ताली बजाइदिनु होला। त्यसै गरेर मिस कस्मिना गुरुङ, मिस कस्मिना गुरुङ बहिनीको लागि पनि ताली बजाइदिनु होला।
ल
र उहाँहरूलाई एकमुष्ट रूपमा हामीले यहाँनिर लाइसी दिने कार्यक्रम रहेको छ। त्यो हाम्रो पाँचैजना बहिनीहरू प्लिज स्टेजमा एकचोटि आइदिनु होला। हामी यहाँहरूलाई टोकन अफ लभ प्लस हाम्रो यहाँ लाइसी दिने कार्यक्रम रहेको छ।
होइन, यहाँ राखिदिनु, एकैचोटि दिनु के।
संयुक्त हङकङ ग्रुप प्लिज स्टेजमा आइदिनु होला सबैजना। हजुरहरूको धेरै उत्कृष्ट
यसो गर, दुईजना उतापट्टि जाऊ, उता छेउमा जाऊ।
डान्सले आजको हाम्रो प्रोग्रामको लेभल अप गराइदिएको छ। हाम्रो दर्शकहरूलाई यति प्रफुल्लित पारिदिनु भएको छ कि यहाँहरूको नृत्य हामी अर्को अर्को प्रोग्रामहरूमा पनि हामी एक्सपेक्ट गर्छौँ कि यहाँहरूले यसरी नै नृत्य ल्याएर हामीलाई चाहिँ सहयोग गर्नुहुनेछ। आफ्नो प्रतिभालाई पनि यसरी एक्रस the border चाहिँ यहाँसम्म ल्याएर चाहिँ हाम्रो दर्शकहरूलाई खुसी पार्नुहुनेछ भन्ने हामी त्यो अपेक्षा गर्दछौँ।
एकछिन पाउनु है,
फेरि पनि बहिनीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यता हेर्नु त, यता।
संयुक्त डान्स ग्रुपको लागि प्लिज ताली बजाइदिनु होला सबैजनाले, अल्छी नमानिकन है। अब केही छैन नि होइन? Thank you Raj sir, Kuldeep sir, you may go back to your seat and enjoy the rest of the show.
सुकु सुकु नाक कति भएको है।
अब हामी
अब विनर र
विनर र रनर अपलाई यो प्राइज डिस्ट्रिब्युट गर्न गइरहेका छौँ। विनरले पाउनुभएको छ 16,000 हङकङ डलर भने रनर अपले पाउनुहुनेछ 9,000 हङकङ डलर र त्यसमा पनि हाम्रो इन्डिभिजुअल अवार्डहरू अझै बाँकी रहिरहेको छ।
अब यसो गर्नु, ठ्याक्क सेन्टरमा पार्नु है, त्यो लिने बेला अनि ग्रुप ठ्याक्क कि यहाँ सेन्टरमा हामी तल जान्छौँ।
तपाईँहरू तल जानु।
तलबाट।
वन्स अगेन नेपालको राष्ट्रिय खेल भलिबल दिवसको अवसर पारेर नेपाल भलिबल संघ मकाउको मुख्य आयोजना, त्यस्तै गरेर कारितास मकाउको सह आयोजनामा आज सम्पन्न भएको यस first Macau grand volleyball tournament and cultural इभेन्टमा साथ सहयोग दिनुहुने, समर्थन दिनुहुने सम्पूर्ण इन्डिभिजुअल, सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण व्यक्ति विशेष, हाम्रो सम्पूर्ण स्पोन्सरज्यूहरूलाई हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ र यस्तै माया, यहाँहरूको साथ सहयोग हामी आगामी कार्यक्रमहरूमा पनि अपेक्षा गर्दछौँ। हामीलाई हङकङबाट, मकाउबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई, हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, हाम्रो स्पेसल गेस्टहरू, हाम्रो गेस्टहरू, यहाँहरू सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रमको दौरानमा हामीबाट केही भुलचुक भएको छ भने हामी एक्सट्रिमली सरी भन्न चाहन्छौँ, किनकि हामीले एकदमै आफ्नो तर्फबाट चाहिँ बेस्ट दिएका छौँ कि यस कार्यक्रमलाई हामीले स्मुथली अगाडि बढाउँ र यो कार्यमा मलाई एकदमै हातमा हात साथमा साथ दिनुहुने हाम्रो बहिनीलाई सोनिया घिसिङलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सायद यो इभेन्ट यति राम्रो हुने थिएन होला, it wouldn't have been यस्तो सक्सेसफुल विदाउट हाम्रो बहिनी। त्यस कारणले गर्दा बहिनीको लागि प्लिज ताली बजाइदिनु होला सबैजनाले।
र मलाई यहाँ हङकङ मकाउमा इन्भाइट गरिदिनु हुने अर्गनाइजिङ टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र अब भने हामी यहाँनिर विनर र रनर अपको यहाँनिर हाम्रो कप, सिल, मेडल र हाम्रो क्यास प्राइज यहाँनिर हस्तान्तरण गर्न गइरहेका छौँ। सो हाम्रो आयोजकज्यूहरूले प्लिज तयारी गरिदिनु होला, हामीसँग टाइम छैन, किनकि हामीले यो भेन्यू 9 बजेसम्मको लागि मात्र बुक गरेका थियौँ र कार्यक्रमको यो अन्तिमसम्म पनि बसिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले यहाँनिर हाम्रो सपोर्टर्स UNDO का प्रतिनिधि हाम्रो पूर्ण गुरुङ दाईलाई पनि देखिरहेको छु। पूर्ण दाईको लागि एकचोटि ताली बजाइदिनु होला सबैले। युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेसनका हाम्रा रिप्रेजेन्टेटिभ हाम्रो दाई पूर्ण दाई, जसले यस कार्यक्रमको बीजारोपणदेखि लिएर यसको कन्सेप्ट क्रिएसनदेखि लिएर यो फाइनल भेन्यू तोक्नेदेखि लिएर इच एन्ड एभ्री कुरामा चाहिँ दाईको सहयोग बिना सायद यो कार्यक्रम यति सहयोग हुने थिएन होला। पर्दा पछाडिको असली हिरो चाहिँ हाम्रो पूर्ण दाई हुनुहुन्छ, उहाँको लागि ताली बजाइदिनु होला प्लिज। हामी त रेडिमेड कार्यक्रमलाई तपाईँहरू समक्ष यसो प्रस्तुत गर्ने मात्र हो, तर यसको पछाडि कतिजनाले चाहिँ आफ्नो खुन पसिना रगत दिन रात नसुधिकन यसरी यो कार्यक्रमलाई सफल बनाउनका लागि, त्यही पनि विदेशी भूमिमा, नेपालमा होइन, आफ्नो कामको बावजुद पनि 8 आवर्स 12 आवर्स काम गरेर पनि यति ठुलो काम, यति ठुलो प्रोग्राम आँट्नु नै ठुलो कुरा हो र त्यसलाई आँट्नु मात्र भएन, नेपाल भलिबल सङ्घ मकाउले त्यसलाई सफल बनाएर तुल्याइदिनु भयो। सबै सामु हाम्रो यति उत्कृष्ट टुर्नामेन्ट उहाँले चाहिँ सक्सेस बनाएर देखाइदिनु भयो। एकचोटि हाम्रो आयोजकलाई पनि ताली बजाइदिनु होला सबैजनाले। र यो कार्यक्रमलाई फाइनेन्सियली, मोरल्ली हरेक कुराबाट सहयोग गर्नुभएकोमा हाम्रो आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय उदय वाग्लेज्यूलाई पनि प्लिज ताली बजाइदिनु होला। उहाँको लागि जति ताली बजाए पनि कम छ, उहाँको सहयोगको म एकदमै भ्याल्यु गर्छु म पर्सनली अनि हाम्रो अर्गनाइजेसनको तर्फबाट पनि।
भाइ यो टेबल हटाइदिनु, म यहाँबाट लाइभ गर्छु। होइन, त्यो टेबल हटाइदिनु, आइराख्नु पर्दैन कि, तानिदिनु।
सो फाइनली बहिनी के छ अब फेरि पनि मकाउमा यस्तै खालको कार्यक्रमहरू भयो र तपाईँलाई चाहिँ इन्भिटेसन आयो एज अ होस्ट भने यहाँको फर्स्ट थट चाहिँ के हुन्छ होला? Will you accept it or will you think about it or के छ?
आज हाम्रो अर्गनाइजिङ टिमहरू यति वेलकमिङ, यति हस्पिटेबल हुनुहुन्थ्यो कि I think मेरो लागि चाहिँ त्यो बाउन्ड्री हाई नै सेट भइसक्यो। So I think next time पनि यस्तै नै एक्सपेक्ट गर्नेछु।
पक्कै पनि र बहिनीकोबाट यो रेस्पोन्स आउनु नै हाम्रो एउटा सक्सेस हो। प्लिज ताली बजाइदिनु होला। हाम्रो काम भनेको यहाँ उपस्थित हुनुहुने हाम्रो सबै गेस्टहरूलाई खुसी बनाउनु, उहाँहरूलाई कुनै पनि एङ्गलबाट चाहिँ हर्ट नगर्नु नै हो। र I hope सबै इन्डिभिजुअलहरू उति नै खुसी हुनुहुन्छ होला आजको यो कार्यक्रमबाट। र फेरि पनि हामी भन्न चाहन्छौँ, हामीबाट केही मानवीय त्रुटिहरू भएको छ, केही प्राविधिक त्रुटिहरू भएको छ भने हामी क्षमा याचना गर्न चाहन्छौँ। हामीले आफ्नो बेस्ट दिने प्रयास गऱ्यौँ। कहिलेकाहीँ मानवीय त्रुटिहरू हुन्छन्, नचाहँदा नचाहँदा पनि ढिला सुस्तीका कारण केही कार्यक्रमहरू ब्याकवर्ड भइदिन्छन्, केही पर्फर्मेन्सहरू ड्रप भइदिन्छन्, केही न केही त्रुटिहरू बिचमा आइ नै रहन्छ। तर त्यसलाई पनि हामीले ओभरकम गरेर कार्यक्रमको अन्तिमसम्म यसरी आइपुग्यौँ। I hope हामीले राम्रोसँग यस कार्यक्रमलाई चाहिँ सेफली ल्यान्ड गर्न सक्यौँ, सफल भयो होला भन्ने अपेक्षा गर्दछौँ।
जस यति चाहिँ थाहा भयो कि चाहे भलिबलमा होस् या डान्समा, मकाउ र हङकङ दुइटै ठाउँको नेपालीहरू कम चाहिँ रहेनछ है।
पक्कै पनि र मकाउ र हङकङको सम्बन्ध सधैँ यस्तै सुमधुर रहोस्, हामी यही अपेक्षा गर्दछौँ। चाहे हङकङमा होस् चाहे मकाउमा होस्, हामी आखिर एट the and सबैजना नेपाली नै हो। हामी भित्र नेपालीत्व बगेको छ, नेपालको माया र नेपालको रगत हामी भित्र बगेको छ। त्यस कारणले गर्दा हामीलाई फरक पर्दैन होइन, रिगार्डलेस अफ हाम्रो बोर्डर, हामीलाई सबै एउटा कुराले बाँधिएको छ, त्यो भनेको हाम्रो नेपालीपन, नेपाली मनले हो।
जान्छ जान्छ जान्छ। अहिले माथि नै हेर्नु हेर्नु बाटो दिइहाल्छ यार।
अब म स्टेजमा निम्त्याउन चाहन्छु आजको फर्स्ट रनर अप पुन क्लब हङकङको टिम मेम्बरहरू मिस्टर भूपेन्द्र रोका, सुजन पुन, ग्याम पुन, मिलन मल्ल, सुशान्त गिरी, राजीव पुन, इमन पुन, खेम जुगजाली, विश्वास पुन, साजन पुन, टिल पुन, सुचपन पुन, टिम कोच हुनुहुन्छ किशन पुन र टिम म्यानेजर हुनुहुन्छ टिका पुन। सबैजनालाई स्टेजमा आइदिनु हुन म हार्दिक निमन्त्रणा गर्दछु।
कङ्ग्रेचुलेसन्स पुन क्लब हङकङलाई, यहाँहरूको यो योगदानको लागि यति उत्कृष्ट खेल खेलिदिनु भयो, यति सौहार्दपूर्ण वातावरणमा यो खेल सम्पन्न गरिदिनु भयो। सम्पूर्ण खेलाडी साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु।
भाइ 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 यतै बस्दिनु न, यहाँ सेन्टरमा। यता फर्किनु, यता यता फर्किने रे भाइ।
उदय सर, फेरि पनि हामी तपाईँलाई दुःख दिन चाह्यौँ, प्लिज आएर हाम्रो रनर अपलाई चाहिँ यो मेडल, सर्टिफिकेट अनि सिलहरू हस्तान्तरण गरिदिनु होला।
के पारा गरे हो साथीहरू, अगाडि लौला भन्दा उतार भयो।
अब यदि मिल्छ भने हाम्रो बाँकी अडियन्स, हाम्रो गेस्टहरू अगाडि गएर अलिकति यो प्राइज डिस्ट्रिब्युसनको इन्जोय गर्नु होला, किनकि तपाईँहरू अलिक पछाडि पर्नुभएको जस्तो फिल भयो मलाई।
यताबाट यसरी लगाइदिए, यसरी लगाइदिए।
तपाईँहरू अगाडि जान सक्नुहुन्छ र तलबाट कार्यक्रम हेर्न सक्नुहुन्छ है।
यता कहाँबाट गर्ने दाइ?
सबैजना स्टेजतर्फ, तल फ्लोरतर्फ गइदिनु होला।
ए ठिकै भयो।
हाम्रो प्रमुख अतिथि
तल गरौँ, तल यसरी यता यसरी गरिदिनुहोस्, यता फेस गर्नु त है। चाँडो आइदिनु, चाँडो।
हुन्छ, हामी फ्लोरमा नै डिस्ट्रिब्युट गर्छौँ त्यसो भए हाम्रो।
होइन यसमा त फोटो हाल्ने साथै हुन्न कि, ग्रुप एकैचोटि ग्रुपमा हान्ने हो, छोड्दैन है। भाइ यहीँ बस्नु त, लै नै बस्नु है, लै नै बस्नु। होइन नि स्विच आउनु अहिले लास्टमा खिच्नु होला ग्रुप फोटो।
र हाम्रो रनर अप हुनुहुन्छ पुन क्लब हङकङ, खेलाडीहरू हुनुहुन्छ।
भूपेन्द्र रोकाज्यू, सुजन पुनज्यू, ग्याम पुनज्यू, मिलन मल्लज्यू, सुशान्त गिरीज्यू, राजीव पुनज्यू, इमन पुनज्यू, खेम जुगजालीज्यू, विश्वास पुनज्यू, साजन पुनज्यू, टिल पुनज्यू, सुचपन पुनज्यू, र टिम कोचमा हुनुहुन्छ किशन पुन्ज्यू र टिम म्यानेजर हुनुहुन्छ टिका पुन्ज्यू।
उहाँहरूलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छौँ र यो हाम्रो रनर अपको यो मेडल, सिल अनि क्यास प्राइज रिसिभ गरिदिनु हुनको लागि हामी उहाँलाई अनुरोध गर्न चाहन्छौँ र यसमा हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो प्रमुख अतिथिज्यू हाम्रो आदरणीय उदय वाग्लेज्यूले सहयोग गर्दै हुनुहुन्छ भने हाम्रो मेडल लगाएर सहयोग गर्दै हुनुहुन्छ हाम्रो राष्ट्रिय भाउजू, राष्ट्रिय दिजु सुस शाहीज्यूले। र रनर अपले पाउनुभएको छ ट्रफी, मेडल र 9000 HKD cash prize. र सेकेन्ड प्राइजको क्यास प्राइज रहेको छ 9000 HKD र क्यास प्राइज स्पोन्सर गर्नुभएको छ आदरणीय उदय वाग्ले दाजुले। प्लिज ताली बजाइदिनु होला उहाँको लागि। हाम्रो राष्ट्रिय भाउजू छैकिनु भयो, राज्य दिज्यू। दाइलाई इन्डिभिजुअली भेट्दाखेरि दाजु भन्न मन लाग्ने, यता फेरि दाजु भनिसकेपछि भाउजू भन्न मन लाग्ने, अलिकति कन्फ्युज हुँदो रहेछ। यद्यपि I am controlling myself. राष्ट्रिय दिजु प्लस हाम्रो भिनाजु, राष्ट्रिय दिजु।
पुन क्लब हङकङको लागि जोरदार ताली।
Thank you so much सबैजनालाई हार्दिक बधाई वन्स अगेन। र अब भने फर्स्ट प्राइजको लागि हामी यहाँनिर हाम्रो विनर टिम आयोजक एनभिए यहाँनिर निमन्त्रणा गर्न चाहन्छौँ। सम्पूर्ण खेलाडीहरू अगाडि आइदिनु होला।
सनिप गुरुङ, याम मानन्धर, द्वारिका थापा, उदय खत्री, दुर्गा पुन, सुरेश, ललित पुन, सन्तोष गुरुङ, उमेश कार्की, विनेश छेत्री र छबिन थापाज्यू।
कृपया खेलाडीहरू स्टेजमा आइदिनु होला।
र म कोच दीपक थापालाई पनि स्टेजमा निमन्त्रण दिन चाहन्छु।
र हाम्रो फर्स्ट प्राइज 16,000 हङकङ डलर पनि हाम्रो आदरणीय दाई उदय वाग्लेज्यूले नै स्पोन्सर गर्नुभएको छ। ताली बजाइदिनु होला दाईको लागि। साथै भाउजू पनि साथमै हुनुहुन्छ, भाउजूको लागि पनि सम्मान सहित ताली बजाइदिनु होला। उहाँको फ्यामिलीबाट नै यो इभेन्टको सक्सेसको लागि एकदमै सहयोग भएको छ हामीलाई। प्लिज उहाँहरूको लागि ताली बजाइदिनु होला। र विनरले पाउनु भएको छ trophy, medal and 16,000 Hong Kong dollar. आयोजक टिम एनभिए मकाउ।
भाइ तपाईँ यहीँ बस्दिनु है, भाइ यहीँ बस्दिनु है। होइन होइन, ठ्याक्कै ठ्याक्कै बस्दिनु। ओके, यहीँ बस्दिनुहोस्। सुन्दैछु के साध्यै हुँदैन कि।
अनलाइन त हेरेको थियो।
खेल खेलौँ, स्वस्थ रहौँ, साथै प्रवासमा रहेका नेपालीहरूबीच आत्मीयताको विकास गरौँ भन्ने मुख्य नाराका साथ नेपाल भलिबल संघ मकाउले नेपालको राष्ट्रिय खेल भलिबल दिवसको अवसर पारेर आज 31 मे 2026 को दिनमा आयोजना गरिएको फर्स्ट मकाउ ग्रान्ड भलिबल टुर्नामेन्टको विनर हुनुहुन्छ एनभिए मकाउ। धेरै धेरै बधाई दिन चाहन्छु हाम्रो आयोजक टिमलाई। यति उत्कृष्ट खेल खेलेर, एकदमै फेयर म्याच खेलेर यहाँहरूले चाहिँ फर्स्ट प्राइज आफ्नो कोल्टामा पार्न सफल हुनुभएको छ।
अझै अगाडि आउनु ल, अगाडि, अगाडि, अगाडि।
फेरि पनि म यो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा हाम्रो स्पोन्सरहरूलाई सम्झिन चाहन्छु। हाम्रो स्पोन्सर हुनुहुन्छ फन्डकाउ मकाउ, त्यस्तै गरेर हाम्रो आदरणीय दाजु उदय वाग्लेज्यू, त्यस्तै गरेर हाम्रो सपोर्टरहरूमा हुनुहुन्छ सिटिएम, त्यस्तै गरेर युएनडिओ, त्यस्तै गरेर गुरुङ तम समाज मकाउ।
यता हेर्नु, यता। भाइ, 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 अगाडि बस्नु त। त्यो ऊ। ल। पक्र्नुहोस् है मलाई यहाँ।
एकचोटि फेरि प्लिज, सन्दीप प्लिज।
भाइ, अलिकति सर्नु त।
र एकचोटि फेरि पनि यो एकदमै प्राइसलेस मोमेन्ट हो, यो एकदमै हिस्ट्री रचेको मोमेन्ट हो, किनकि मकाउको इतिहासमा first time first Macau grand volleyball टुर्नामेन्टको यो हिस्ट्री हो। त्यस कारणले गर्दा यसलाई चाहिँ हामी आफ्नो क्यामेरा मार्फत कैद गरेर हिस्ट्रीमा सुरक्षित राख्न चाहन्छौँ।
तल आइदिनुहोस्, तल।